Hi everyone, welcome to Easy My Learning. So धेरै स्टुडेन्टहरूले रिक्वेस्ट गर्नुभएको थियो ओएमआर कसरी फिल गर्ने, हल्का लास्ट मिनट टिप्स दिइहाल्नु भनेर। सो यो भिडियो तपाईँहरूको लागि लिएर आएको छु है। सो काठमाडौँ मेट्रो स्कलरसिपमा तपाईँको ओएमआर सिट भनेको यो जुन देखिरहेको छ अहिले स्क्रिनमा यस्तै दिन्छ है। सो यो ओएमआर सिट म वाट्सएप ग्रुपमा प्रोभाइड गरिदिइहाल्छु, या त कमेन्ट गर्नु होला तपाईँ, म लिङ्क यसको तपाईँहरूलाई कमेन्टमा प्रोभाइड गरिदिन्छु है। सो अब यो ओएमआरमा देखिरहेछ मल्टिपल सेक्सनहरू है। सो तपाईँको फर्स्टको हेर्नुहुन्छ भने तपाईँको माथि नेम सेक्सन दिइरहेछ, त्यस पछाडि त्यसको तल जुन छ रोल नम्बर सेक्सन छ, बिचमा तपाईँको इन्स्ट्रक्सन छ र राइट साइडमा सिग्नेचरहरू छ होइन। अनि त्यस पछाडि तल जुन छ हाम्रो एउटा सेट दिएको छ, कुन क्वेसन सेट हो भनेर, र तल दिएको छ हाम्रो 1 देखि लिएर 100 सम्म क्वेसनको अप्सनहरू। अब यो जति पनि यसमा फिल गर्ने कुराहरू छ, यो कसरी फिल गर्ने होइन, त्यो टिप्स एन्ड ट्रिक्स म तपाईँहरूलाई बताउँछु है। सो सबभन्दा पहिला के काम गर्नु होला कि यो जुन पिडिएफ म वाट्सएप ग्रुपमा पठाउँछु या त कमेन्टमा लिङ्क प्रोभाइड गरिदिन्छु, त्यसलाई के गर्नु होला तपाईँहरू प्रिन्ट आउट गराउनु होला है। सो आजै प्रिन्ट आउट गराउनु होला, त्यस पछाडि जेल पेन किनेर लिएर आउनु होला है। सो जुन जेल पेन तपाईँले युज गर्नुपर्ने छ त्यही जेल पेन लिनु होला। सो स्टेसनरीमा जाने बेला तपाईँले जब प्रिन्ट आउट गराउनुहुन्छ त्यतिखेरै नै त्यो जेल पेनले यो बबललाई फिल गर्ने, कलर प्रिन्ट आउट गराउने र फिल गर्ने र हेर्ने कि त्यो फोटोकपीको पछाडि जुन छ इङ्क आइरहेछ कि छैन है। सो इङ्क आइरहेछ भने त्यो जेल पेन नलिने, जुनमा बाहिर इङ्क आइरहेछ छैन त्यस्तो टाइपको ब्ल्याक जेल पेन लिने है। सो बाहिर आएन भने त्यो स्टेसनरीवालाले भने यो जेल पेन दिनु भनेर है। सो जेल पेन लिने बेला पनि चुज आफ्नो राम्रो जेल पेन गर्नु होला है। सो बाहिर आइरहेछ भने त्यो नलिनु होला। सो प्र्याक्टिस त्यहीँ गरिहाल्नु होला, बबल फिल गरेर तपाईँको पेन फ्री भइहाल्छ र अलिकति राम्ररी चल्न थाल्छ। अनि त्यही पेन युज गर्ने, नयाँ पेन लिएर एकचोटि डाइरेक्ट इक्जाम हलमा नजाने है। सो सबभन्दा पहिला राम्रो टिप्स मैले तपाईँलाई बताएँ, यो प्रिन्ट आउट गराउनु र त्यस पछाडि बबल फिल गर्नु र बाहिर आइरहेको छैन भने त्यो जेल पेन कन्फर्म गर्नु र घर लिएर आउनु है। अब यसमा बबल फिलिङ कसरी गर्ने त्यो कुरा म तपाईँलाई बताउँछु अहिले है।
सो सबभन्दा पहिला त के गर्ने तपाईँहरूले, सबभन्दा पहिला यो नोट डाउन गर्ने कि कुन हाम्रो सेट रहेको छ, यो क्वेसन पेपरमा तपाईँहरूले फिल गरिहाल्ने नेम र त्यस पछाडि यसमा के गर्नु त यो इन्स्ट्रक्सनहरू जे दिएको हुन्छ एकचोटि एकछिनको लागि पढिहाल्ने है। सो नेक्स्ट के गर्नुपर्ने हुन्छ हाम्रो यो roll number, this is the main thing है, जुन चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। 13660 है, 13660, 13660 है मेरो रोल नम्बर आएको छ। सो म स्टार्टिङ कहाँबाट गर्छु, यो सबभन्दा पहिला त यो एन्सर सिट जुन छ नि यो उनीहरूले लेखेर दिएको हुन्छ, ठिक छ। यो एन्सर सिट हामीले लेख्नु पर्ने हुँदैन है, हामीले लेख्नु पर्ने हुँदैन, उनीहरूले दिएको हुन्छ, यसलाई हामीले केही गर्नु पर्ने छैन है। सो सबभन्दा मेन काम हामीले पहिला के गर्छौँ त राम्ररी यहाँ, सरी, सो यहाँ हामीले सबभन्दा पहिला यो रोल नम्बर लेख्ने है। के थियो त हाम्रो 13661 थियो, राइट? 1661 थियो, ओ जिरो थियो, आम सरी, सो जिरो थियो है। सो यहाँ मैले जिरो लेखेँ, जिरो लेखेँ है। अब यसलाई अब यहाँ लेखिसके पछाडि अब तल के गर्नु, यो बबल के को लागि दिएको छ हामीले बुझ्नुपर्ने हुन्छ। सो तपाईँको यो रोमा 1 कहाँ छ त्यो हेर्नुपर्ने हुन्छ है। सो 1 हाम्रो पहिला यहाँ छ, सो यो 1मा सर्कल लगाउनु पर्छ। अब सर्कल लगाउँदाखेरि सबभन्दा मेन कुरा ध्यान दिनुपर्ने कुरा के हो त, हामीले सर्कल कसरी लगाउने, यसरी गरेर बाहिर आउने कि बाहिरबाट भित्र आउने, त्यो चाहिँ मेन कुरा हो कि। अब यहाँ जहिले पनि सर्कल गर्दाखेरि हामीले के गर्नुपर्छ त, बाहिर आउटर लाइन सबभन्दा पहिला सर्कल गर्नुपर्ने हुन्छ है। अब बाहिर आउटर लाइन सर्कल गरिसके पछाडि अब भित्र सर्कल गर्ने फटाफट हुन्छ है। अनि केही कुरा बाहिर गएको हुँदैन, तपाईँको यसरी एकदमै प्रोपरली सर्कल फिल भइहाल्छ है। सो 1 मैले गरेँ। अब त्यस पछाडि यो अब यहाँ 3 कहाँ छ अब त्यो हेर्ने है। अब यहाँ 3 कहाँ छ, यहाँ छ है। अब यसमा 3मा अब हामीले के गर्ने त, अब जहाँ आउटर छ पहिला आउटरलाई फलो गरेर हामीले सर्कल लगाइहाल्ने र त्यस पछाडि भित्रको हामीले सर्कल गर्ने, ए फटाफट भयो है। अब 3, अब 6 कहाँ छ हाम्रो, यो लाइनमा यहाँ छ 6। सो अब 6को आउटरबाट हामी आउटर रिङलाई पहिला सर्कल गर्छौँ र त्यस पछाडि भित्रको हामीले गर्छौँ, ठिक छ। हल्का अब मिलाउनु होला तपाईँहरू। यो जहिले पनि हामीले के लिएर जानुपर्छ त, जेल पेन लिएर जानुपर्ने हुन्छ, बल पेन नलिनु होला, gel pen, black gel pen र एकदमै राम्रो क्वालिटीको लिएर जानु होला है। सबैले म रिक्वेस्ट गर्छु त्यही लिएर जानु होला, पेन्सिलहरू नलिएर जानु होला र बल पेन नलिएर जानु होला, नभए तपाईँको मार्क्स काटिन्छ है। सबै इन्स्ट्रक्सनमा पहिला नै मैले बताइसकेको छु, अहिले नयाँ हुनुहुन्छ भने पनि जान्नु है। अनि त्यस पछाडि 0 रहेको छ, यो 0 हामी कहाँ फिल गर्छौँ त, यहाँ फिल गर्छौँ। सो यसरी जहिले पनि तपाईँले यो प्र्याक्टिस फलो गर्नुपर्ने हुन्छ।
सो यो यति गर्ने।
अब यहाँ इन्स्ट्रक्सन दिएको छ, इन्स्ट्रक्सनलाई म अब तपाईँलाई जे इन्स्ट्रक्सनमा दिएको छ त्यही कुराहरू म हाइलाइट गरिरहेको छु है। यो जे रोल नम्बर दिएको थियो मैले फिल गरिहालेँ हैन, अनि करस्पोन्डिङ बक्समा मैले सर्कल पनि गरिहालेँ है, अन्त करस्पोन्डिङ नम्बर। अनि त्यस पछाडि यो तपाईँको इरेज गर्नु भनेको छैन कुनै, यहाँ ब्ल्याक पेन ओन्ली युज गर्न भनिरहेछ, यो कम्प्लिटली फिल गर्न भनेको छ जुन मैले बताइसकेँ। यो केही रफ वर्क तपाईँले गर्नु भएन। यहाँ तपाईँले यसरी केही प्र्याक्टिस गर्दै हुनुहुन्छ क्वेसन्सको solution, no don't do that है, एउटा पनि केरकार हुनु भएन तपाईँको। Now next set feel गर्न भनिरहेछ है। सो सबभन्दा पहिला अब सेट हाम्रो मोडल क्वेसन्स लेट चाहिँ कि यो मेरो क्वेसन्स रहेको थियो र क्वेसन्समा मेरो लेखेको थियो सेट ए, सेट ए लेखेको छ भने म एमा यहाँ सर्कल गर्छु है। सो यहाँ हेर्नुहुन्छ भने क्वेसन्स यहाँ देखिरहेको छ क्वेसन सेट है। सो यसलाई के गर्छौँ, एमा हामीले फिल गर्छौँ। सो फिल गर्ने तरिका त्यही हो हाम्रो है। सो मैले फिल गरेँ एमा है। अब यति कुरा भइहाल्यो। अब यहाँ देखाइरहेछ राइट वे कुन हो, यो हाफ सर्कल गर्नु भएन, क्रस गर्नु भएन, टिक गर्नु भएन र यो यसरी सर्कल गर्नु भएन, यसरी प्रोपरली सर्कल भइरहेछ जुन चाहिँ म्याच भइरहेछ है। सो यति भयो, यति गरिहाल्यौँ। र त्यस पछाडि अब यहाँ हाम्रो जुन मैले अघि न जुन क्वेसन पेपरमा नाम लेख्न सिकाएको थिएँ, यहाँ पनि सेम वेमा तपाईँहरूले नाम लेख्नुपर्ने हुन्छ क्यापिटलमा है। त्यस पछाडि तपाईँको मिडिल नेम छैन भने छोडिदिने, तर लाइन बाई लाइन लेख्ने है। यहाँ बिचमा छोडेर यताबाट नाम नलेख्ने, स्टार्टिङबाटै लेख्ने है। अब त्यस पछाडि यसरी लेख्ने है। तपाईँहरूले बुझ्नुभयो, यति त बुझ्नुभयो होला पक्कै। अब यसमा तपाईँको यहाँ लेखिरहेको छ एप्लिकेन्टको सिग्नेचर, यहाँ तपाईँहरूले सिग्नेचर अब जे छ है यो तपाईँको सिग्नेचर दिनु होला। र त्यस पछाडि यो तपाईँको जुन अब इक्जाम सेन्टरमा आउनुहुन्छ इन्स्ट्रक्टरहरू, उहाँहरूले गर्नुहुन्छ, यो तपाईँहरूले गर्नुपर्ने यसमा केही छैन है, यति मात्र गर्ने हो। अब यति तपाईँहरूलाई क्लियर छ, सबैहरूलाई माथिको इन्स्ट्रक्सन सबैलाई क्लियर छ।
नेक्स्ट कुरा जुन ध्यान दिनुपर्ने छ त्यो चाहिँ हाम्रो यो ओएमआर सिटमा कतैतिर पनि हामीले केरकार गर्नु भएन, न यो लेफ्ट साइड न राइट साइड न टप साइड न डाउन साइड है, कतै पनि अलिकति पनि केरकार हुनु भएन। केरकार हुने बित्तिकै तपाईँको यो ओएमआर सिटको एन्सरले डिटेक्ट गर्दैन है। सो मेक स्योर गर्नु होला यो लेफ्ट र राइट अलिकति पनि केरकार नहोस्। र ओएमआर सिट भर्ने बेला तपाईँको जेल पेन जुन अब युज गरिराख्नु भएको छ, मेक स्योर गर्नु माथिबाट तलसम्म कन्टिन्यू फिलअप गर्दै जानु होला। र हात तपाईँको अलिकति एन्सर सिटको बाहिरै होस् है, नभए अलिकति हात गयो भने पनि तपाईँको ओएमआर सिटको सर्कल गरेको मिस्टेक हुनसक्छ है, भाँगिन सक्छ या त्यो हुन्छ नि इङ्कहरू यताउति हुनसक्छ है। सो त्यो चाहिँ केयरफुल अलिकति गर्नु होला। अर्को चाहिँ मेन
तपाईँले धेरै स्टुडेन्टलाई होला कि यो मैले त फर्स्ट मैले यो सर्कल गरिदिएँ तर मेरो एन्सर त यो रहेको थियो, पछि गएर मलाई थाहा भयो यसको एन्सर यो छ भने यसलाई काटेर यसलाई मिटकाएर या त डबल यसरी सर्कल गरिदिउँ भनेर तपाईँ सोच्नुहुन्छ भने यो तपाईँको यो पुरै क्वेसन्स यतिकै रङ त छँदैछ, फेरि पनि तपाईँको रिजेक्सन हुने चान्स भइहाल्छ। ट्राई गर्नु होला कि एउटा मात्र बबल फिल गर्नु होला, एउटा क्वेसन्सको मल्टिपल एन्सर नगर्नु होला, किनकि मार्क्स त आउँदैन तपाईँको यतिकै पनि, अनि भर्दा पनि मार्क्स आउँदैन। तर तपाईँको इनकेस अब सिस्टमले केही यता दुईवटा एन्सर गरेको छ भने मल्टिपल एउटा दुईवटा गरेको छ भने त ठिकै छ, मल्टिपल गरेको छ भने तपाईँको रिजेक्सनको पनि चान्सेस हुनसक्छ है। सो मेक स्योर गर्ने एउटा बबल फिल मात्र गर्ने। र सबभन्दा इम्पोर्टेन्ट कुरा कि तपाईँहरूलाई अब डाउट छ कि एकदमै म पछि गएर बबल फिल गर्छु, पहिला क्वेसन्सहरू सल्भ गरिहाल्छु भने तपाईँहरू के गर्न सक्नुहुन्छ त, यहाँ कुनै पनि क्वेसन्सहरू अब गर्दै हुनुहुन्छ जसको एन्सर अब यो छ भने तपाईँ केही यसरी डट दिइहाल्नु होला पछितिर क्वेसन्समा कि म यसको एन्सर यो हो भनेर म तल डट दिइहालेँ र पछितिर गएर सोल्भ गर्छु, यसको एन्सर सी थियो भने यो हालिहाल्छु र पछि गएर फिल गर्छु, सोल्भ होइन पछि गएर यसलाई फिल गर्छु, सो that कि मेरो इनकेस पछितिर मलाई थाहा भयो होइन सी एन्सर होइन डी हो भने म पछि गएर डीमा सर्कल लगाउने अप्सन त हुन्छ होइन। तर एकचोटि टिक यहाँ सर्कल गरिदिनु भयो भने तपाईँको एकदमै त्यो हुन जान्छ, अब सेकेन्डचोटि चेन्ज गर्न सक्नु हुँदैन। सो तपाईँहरूलाई अब यसरी गर्दै हुनुहुन्छ भने मेक स्योर गर्ने कि तपाईँको 30 मिनट तपाईँको बबल फिलिङ गर्नमा होस् है।
सो let's चाहिँ कि तपाईँले यहाँ डट गर्नुभयो, यहाँ डट गरिहाल्नुभयो, अर्को क्वेसनमा पनि डट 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 गर्दै जानुभयो एन्सरहरूमा, राइट एन्सरमा, र पछि गएर तपाईँको 10 मिनट बाँकी छ, 10 मिनटमा यो फिल गर्न भ्याउँदैन है, एकदमै 30 मिनट कमसेकम चाहिन्छ। जति क्वेसन let's चाहिँ कि 90 क्वेसन तपाईँले एटेम्प्ट गर्नुभयो, 10वटा बाँकी छ र 10वटा क्वेसनमा यो डट डट गर्नुभएको छैन, बाँकीमा 90वटामा गरिदिनु भएको छ र तपाईँसँग 30 मिनट छ भने सबभन्दा पहिला यो सर्कल गरिहाल्ने, अनि 15 मिनटमा इनकेस कम्प्लिट भइरहेछ भने 10 मिनट 10वटा क्वेसन 15 मिनटमा ट्राई गर्ने, सोल्भ गर्ने, जिकेको फटाफट भइहाल्छ है। सो होप यहाँसम्म क्लियर भयो होला तपाईँहरूलाई। सो इनकेस तपाईँले लागिरहेछ कि मेरो एन्सर पछितिर चेन्ज हुनसक्छ, 100% स्योर हुनुहुन्न त्यो क्वेसनमा भने त्यो क्वेसनलाई इग्नोर गरेर अगाडि बढ्ने है। अनि तपाईँहरू मार्क गरेर राख्ने कुन कुन क्वेसन तपाईँको छुट्टिरहेछ, केही त केही नोटेसन दिने है, कि एटलिस्ट तपाईँले पछि छुटेको छ भने फटाफट त्यहाँ गएर डिल गर्न सक्नुहुन्छ, त्यति टाइम हुँदैन है। सो 2 घन्टा टाइम इनफ हुन्छ है, बट स्टिल तपाईँको क्वेसन्सहरू टफ आइदियो भने म्याथको क्यालकुलेटर युज गर्न तपाईँले दिँदैन है। सो इनकेस तपाईँहरूलाई म्याथमा अलिकति बढी टाइम लाग्ने क्वेसन्सहरू आइदियो भने तपाईँको टाइम भ्याउन नसक्ने पनि हुन्छ है।
सो होप जति पनि टिप्स दिए तपाईँहरू बुझ्नुभयो होला र त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ भोलि भनेर। सो नेक्स्ट लास्ट जुन तपाईँको इन्फर्मेसन दिनुपर्ने छ कि हामीले प्रिभियस इयरको क्वेसन लास्ट हिजो हामीले सोल्भ गराएको थिएन लाइभ आएर, त्यो चाहिँ एकदम डेफिनेटली गएर हेरिहाल्नु होला इनकेस हेर्नु भएको छैन भने, किनकि त्यो हेरे पछाडि तपाईँको म्याक्सिमम् क्वेसन्सहरू आउन सक्छ त्यहाँबाट र तपाईँको टाइम म्यानेजमेन्ट जुन हुन्छ त्यहाँबाट अलिकति सेभ हुनसक्छ है। सो आफूले पढेको क्वेसन छ भने त्यहाँ फटाफट गरिहाल्छौँ, सो त्यसमा टाइम बढी लाग्दैन। नयाँ क्वेसन छ भने त्यसमा अलिकति टाइम बढी दिन सक्नुहुन्छ है। सो डेफिनेटली गएर चेक गर्नु होला र जति पनि इन्फर्मेसन मैले प्रोभाइड गरेँ होप तपाईँहरूलाई भोलि एकदमै काम आउनेछ है।
अनि अर्को कुरा
चाहिँ यो भिडियो म बाहिरबाट बनाइरहेको छु, हस्पिटलमा छु, अनि हस्पिटलमा स्टुडेन्टहरूको रिक्वेस्टले गर्दा लास्ट मिनट टिप्स दिनु भनेर ओएमआरको बेसमा मैले यो भिडियो बनाउनु पर्यो। सो होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला, अनि मन परेको छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, र लाइक पनि गरिदिनु होला, किनकि तपाईँहरूको लागि म यस्तो सिचुएसनमा पनि भएर मैले यो भिडियो बनाइरहेको छु। सो भिडियोको अलिकति क्वालिटी नराम्रो भयो होला र मल्टिपल रिसोर्सहरू जुन मसँग थियो मोबाइलमा त्यही युज गरेर मैले भिडियो बनाएँ। सो त्यसको एफर्टको लागि एटलिस्ट एउटा लाइक, एउटा कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। Thank you so much guys, all the very best. भोलिको एक्जाम एकदमै राम्रो गरेर आउनुहोस् र स्कलरसिपमा नाम निकाल्नुहोस्। That's all. Thank you so much for watching this video. See you guys.